फ्रान्स र ब्राजिल फाइनलमा नभिडुन् भनेर पहिले नै खेल तालिका सेट गरिएको भन्ने आरोप अहिले पनि फुटबल इतिहासको सबैभन्दा चर्चित कन्सपिरेन्सी थ्योरीमध्ये पर्छ। तर आइरनी के भयो भने जुन भिडन्तलाई टार्न खोजिएको थियो, अन्तत त्यो नै वर्ल्ड कपको फाइनलमा देखियो, फ्रान्स भर्सेस ब्राजिल। त्यही एउटा घटनाले सन् 1998को वर्ल्ड कपलाई अर्डिनरी टुर्नामेन्टबाट मोडर्न फुटबलतिर धकेलिदियो। सन् 1998 फ्रान्स, 60 वर्षपछि वर्ल्ड कप फेरि आफ्नो होमल्यान्डमा फर्किएको थियो। यो केवल होस्टिङ ड्युटी थिएन, यो थियो एउटा नेसनको सपना, प्रेसर र आइडेन्टिटीको परीक्षा। जुन 10देखि जुलाई 12सम्म 32 दिन चलेको यो टुर्नामेन्ट आजसम्मकै लङ्गेस्ट वर्ल्ड कप हो। 24 टोलीबाट 32 टोलीतर्फ जाने ट्रान्जिसनको आधार पनि यहीँबाट भयो। तर 1998को वर्ल्ड कपलाई केवल स्टाट्सले होइन, स्टोरिजले सम्झिन्छ। बाहिर देखिएको फुटबल भन्दा पनि भित्र चलिरहेको पोलिटिक्स, प्रेसर र अन्धविश्वास अनि ड्रामा अझ ठुलो थियो। फ्रान्स होम सोइलमा उत्रिँदा पुरा नेसन्सको एक्सपेक्टेसन स्काई जस्तै हाई थियो। जिनेदिन जिदान, डिडियर डेस्च्याम्प, लरेन्ट ब्लेन्स, इमानुअल पेटिट, यी केवल प्लेयर्स थिएनन्, एउटा राष्ट्रको बिलिफ सिस्टम नै थिए। तर जर्नी स्मुथ थिएन। ग्रुप स्टेजमै जिदानले साउदी अरेबिया विरुद्ध रेड कार्ड पाए। पुरा फ्रान्स सक भयो, के यो टिम प्रेसरमा कोल्याप्स हुन्छ? तर फुटबल अनप्रेडिक्टेबल हुन्छ। नकआउट स्टेज सुरु भएपछि फ्रान्स कम्प्लिटली ट्रान्सफर्म भयो। पाराग्वे विरुद्ध लरेन्ट ब्लेन्सको गोल्डन गोलले टिमलाई जीवन्त दियो। त्यसपछि फ्रान्स अनस्टपेबल जस्तो देखिन थाल्यो। सेमी फाइनलमा क्रोएसियालाई हराउँदै उनीहरू फाइनल पुगे। उता Brazil, pure superstar team, Ronaldo, Rivaldo, Roberto Carlos. पेपरमा यो टिम इन्भिन्सिबल देखिन्थ्यो। Everyone expected Brazil to defend the title easily. तर फाइनलमा एउटा मिस्टेरियस ट्विस्ट भयो। रोनाल्डोको नाम स्टार्टिङ इलेभेनबाट अचानक हटाइयो। पछि उनी खेल्न फर्किए, तर उनी फिजिकल्ली प्रेजेन्ट भए पनि मेन्टल्ली अब्सेन्ट जस्तो देखिए। आजसम्म पनि यो फुटबल मिस्ट्री हो, what really happened that day? त्यही मोमेन्टमा ब्राजिलको रिदम ब्रेक भयो र फ्रान्सले हिस्ट्री लेख्न थाल्यो। तर फाइनलमा एउटा मिस्टेरियस ट्विस्ट भयो। रोनाल्डोको नाम स्टार्टिङ इलेभेनबाट अचानक हटाइयो। पछि उनी खेल्न फर्किए, तर उनी फिजिकल्ली प्रेजेन्ट भए पनि मेन्टल्ली अब्सेन्ट जस्तो देखिए। आजसम्म पनि यो फुटबल मिस्ट्री हो, what really happened that day? त्यही मोमेन्टमा ब्राजिलको रिदम ब्रेक भयो र फ्रान्सले हिस्ट्री लेख्न थाल्यो। फाइनल नाइट, स्टेड डी फ्रान्स। पुरा स्टेडियम फुल इनर्जीमा थियो। प्रेसर, इमोसन, एक्सपेक्टेसन सबै मिक्स भएको एटमोस्फियर थियो। र खेल सुरु भएको केही मिनटमै जिनेदिन जिदानले गेमलाई आफ्नो कन्ट्रोलमा लिए। इमानुअल पेटिटको कर्नरबाट आएका दुई आइडेन्टिकल हेडर्स जिदानले लिएपछि एकपछि अर्को गोल हाने। त्यो केवल गोल थिएन, यो स्टेटमेन्ट थियो। फर्स्ट हाफमै फ्रान्स लगभग च्याम्पियन बनिसकेको थियो। सेकेन्ड हाफमा मार्सेल डेसाइली रेड कार्ड खाएर बाहिरे पनि फ्रान्सको मोमेन्टम रोकिएन। अन्त्यमा इमानुअल पेटिटले थर्ड गोल थपे। Score line France 3, Brazil 0। यो केवल भिक्ट्री थिएन, यो पावर सिफ्ट थियो। फुटबलको न्यू एरा सुरु भएको मोमेन्ट थियो। त्यही वर्ल्ड कपमा अर्को रिमार्केबल स्टोरी पनि लेखियो। Croatia, first time world cup खेल्दै गरेको नेसन्सले अर्जेन्टिनालाई हरायो, जर्मनीलाई 3 गोलले हरायो, सेमी फाइनलसम्म पुग्यो। डेभर सुकरले 6 गोल गरेर गोल्डेन बुट जिते। फुटबल वर्ल्डले बुझ्यो, न्यू नेसन्स पनि जायन्ट्स बन्न सक्छन्। तर पिच बाहिर पनि ड्रामा कम थिएन। इरान भर्सेस युएसए म्याच केवल फुटबल गेम थिएन, त्यो पोलिटिकल टेन्सनको बिचमा रेस्पेक्टको सिम्बल बन्यो। प्लेयर्सले फ्लावर्स एक्सचेन्ज गरे, प्लेयर्सले फ्लावर एक्सचेन्ज गरे, ह्यान्डसेक गरे। फुटबल एज अ डिप्लोमेसी। त्यही एडिसनबाट गोल्डेन गोल रुल आयो। इलेक्ट्रोनिक सब्सटिट्युसन बोर्ड पहिलो पटक युज भयो। रफ ट्याकलमा स्ट्रिक्ट इन्फोर्समेन्ट सुरु भयो। फुटबललाई मोर मोडर्न, मोर रेगुलेटेड बनाउन एक्सपेरिमेन्ट त्यहीँबाट सुरु भयो। तर सबैभन्दा ठुलो लिगेसी रुल्स होइन, इमोसन हो। रोनाल्डोको साइलेन्स, जिदानको राइज, फ्रान्सको सेलिब्रेसन, क्रोएसियाको सरप्राइज रन, यी सबै मिलेर 1998लाई क्लासिक बनायो। 64 matches, 171 goals, 250 जति येल्लो कार्ड, 18 रेड कार्ड, यी सबै डाटा हुन्। तर असली स्टोरी भने यो होइन। असली स्टोरी हो प्रेसर, पोलिटिक्स, ट्यालेन्ट र डेस्टिनीको कोलिजन।
जब फ्रान्सका स्ट्रिटमा लाखौँ फ्यान्सहरू खुसीले रोइरहेका थिए, त्यो बेला वर्ल्ड फुटबलले बुझिसकेको थियो, अब वर्ल्ड कप केवल गेम होइन, यो हिस्ट्री राइटिङ मेसिन हो। 1998 not just a World Cup, यो मोडर्न फुटबलको बिगिनिङ थियो। Let's play Nepal. Like, share and subscribe.